विराटनगर महानगरपालिकासँग जोडिएको कटहरी गाउपालिकामा तरकारी तथा फलफुलको थोक बजार बनाइएको एक वर्ष भयो, तर पौने 14 करोड रुपैयाँ लागतमा बनाइएको बजार अझै सञ्चालनमा आउन सकेको छैन।
कटहरी स्थित जनप्रिय माध्यमिक विद्यालयको 4 बिघा 2 कट्ठा 2 धुर र 18 कट्ठा ऐलानी जग्गा 50 वर्षका लागि भाडामा लिएर कृषि मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले फलफुल तथा तरकारी थोक बजार एक वर्ष अघि बनाएको हो। 13,76,54,000 रुपैयाँ खर्चिएर बनाइएको बजार केन्द्र सरकारले गत चैतमा प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। बजारमा थोक विक्रेताका लागि गोदाम सहितका सटर, खुद्रा विक्रेता र कृषकका लागि उत्पादन गर्ने स्थानका अलावा प्रशासनिक भवन, कृषक अतिथि गृह लगायत संरचना छन्। तैपनि अझै प्रयोगमा आएको छैन। किन त?
हामीहरूलाई खुल्ला ठाउँ दिँदा पनि हामी आफै बनाएर पनि बस्न तयार थियौँ, त्यत्रो लगानी गर्ने पनि कुरा थिएन। यहाँ यही ठाउँमा पनि हामी खुल्लै ठाउँमा आफ्नै लगानी गरेर आफ्नै मार्केट बनाएर हामी बसेका छौँ।
कटहरी फलफुल तथा तरकारी थोक बजारको नियमावली स्वीकृत भइसकेको छ भने बजारको कार्यकारी निर्देशक र अन्य कर्मचारीको समेत नियुक्ति पनि भइसकेको छ। भाडा निर्धारण समिति, स्टल निर्धारण समिति लगायतका विभिन्न समितिले काम गरिरहेकाले छठ पर्व पछिदेखि बजार सञ्चालनमा आउने अधिकारीको भनाइ छ।
त्यसलाई व्यवस्थित गर्ने र स्टलहरू बनाउने सब गर्ने प्रक्रियाहरू चलिरहेको छ। त्यो पनि यो दसैँ र तिहारको बिचमा सकिसक्छ र अहिले हामीलाई लागेको चाहिँ मन्त्रालय अरू सबैलाई हामी जो जो बजार यो उसमा छौँ सबैलाई लागेको चाहिँ छैटको पछाडि ठ्याक्कैदेखि त्यो बजार चाहिँ सुरु हुन्छ।
वर्षेनी 45,000 मेट्रिक टन तरकारी र 9,000 मेट्रिक टन फलफुल बिक्री हुने लक्ष्य राखिएको बजार कृषक र उपभोक्ता दुवैको हितका लागि जति सक्दो चाँडो सञ्चालनमा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।